बाँकी छ, लीला बाँकी। हरिचन्द्र महाराजको लीला बाँकी छ। नारायण, किनभने लीला बाँकी छ। दाजु गुरु पहिला हाम्रो अध्यक्ष भएर चलाएको, उहाँले भन्नुभएको गुरुको अध्यक्षबाटै उहाँले भनेकै सुरुबाट भन्दैछु। किनभने हरिचन्द्र महाराजका हेर सन्तान नभएर आखिर सन्तान हुनको लागि उनै वरुणको तपस्या गरेर वरुणको तपस्याले हेर, किनभने नारायण ए छोरो जन्मियो, छुनु मुनु गरे नि सबको दिल मन हरे नि छोरो जन्मियो। नारायण हेर राजा हरिचन्द्र महाराजको जब छोरो जन्मियो र हेर छोरो जन्मिएपछि उता वरुणजीले किनभने देखि अब हरिचन्द्रको छोरो जन्मियो भनेर नारायण ए आइपुगे टोपलोकै। महाराजको दरबारमा आइपुगे टोपलोकै। नारायण जब हेर वरुण जब टुप्लुक आइपुगेर हेर हरिचन्द्र महाराजलाई भन्न लागे, अब महाराज अब हजुरले यज्ञ गर्नु पर्यो। त्यसै बेला जब यज्ञ गर्नु पर्यो भन्दाखेरि उता हरिचन्द्र महाराजले भन्नुभयो, हे देव गुरु म कसरी गरौँ, रानी पनि उता सुत्केरी छन्, हेर म पनि अपवित्र छु, नारायण ए गरौँ कसरी? लौ न भन सुनाइकन गरौँ कसरी? नारायण हेर जब यस्तो वचन जब महाराजको भयो र हेर हरिचन्द्र महाराजको वचन सुनेर उता वरुणले अब नरनसम्म पर्खिन्छु भनेर वरुण जब गए, आखिरी हेर जब 11औँको मास पूर्ण भएर जब नरन भयो, जब नरन भन्दा भयो र किनभने भनेको छ घोडा मिलाई शुभ लग्न समेत थापे त्यो पुत्रको रोहित कन नाम राखे। नारायण ए आइपुगे वरुण। त्यसै बेला अवसरमा आइपुगे वरुण। त्यहाँबाट पानी पानी। नारायण हेर जब वरुण टुप्लुक्क आएर हेर राजा हरिचन्द्रलाई भन्न लागे, ए महाराज अब त यज्ञ गर्नुपर्छ, हजुरले यज्ञ गर्नुपर्छ भन्दा उता हरिचन्द्र महाराज भन्नुहुन्छ, हे महाराज,
त्यो रुखपट्टि हेर्नु, फ्ल्यास देखाउनु भएको।
हे महाराज म कसरी गरौँ, किनभने शिशुको अब दाँत उम्रिया छैन, किनभने यो दाँतै नउम्री बलि दिनु छैन भन्ने शास्त्रले भन्छ। त्यसै कारणले गर्दा यो बालकको अब दाँत आओस् अनि म यज्ञ गर्छु। नारायण यही नै वचन।
चन्द्रको यस्तो वचन भयो र हेर फेरि पनि वरुण गए। यही प्रकारले गर्दा हेर वरुणलाई 5 पटकसम्म अडाए। 5 पटक पछि आखिर त्यही सुतको व्रत मन्न आयो। सुनेर त्यो सकल राजकुमार डरायो। नारायण ए गयो भागेर, गोराको जङ्गलमा गयो भागेर। नारायण हेर किन भनेदेखि जब बालकले यो वचन सुनेर पक्कै पनि अब यज्ञमा मर्छु भनेर जब वनमा भागेर गयो, उता राजा महाराज हरिचन्द्रले हेर आफ्ना दूतलाई नारायण ए खोज्न पठाए। सरासरमा राज्यभरमा खोज्न पठाए। नारायण हेर जब सरासर संसारमा खोज्न पठाएका कहीँ पनि पाएनन्, जङ्गलमा गएर लुकेका छन्, कहाँ पाउनु र। हेर त्यही बेला आखिर फेरि हेर किनभने फेरि वरुण आइपुगेर हेर किनभने वरुण आएर भन्न लागे राजा हरिचन्द्रलाई अब यज्ञ गर भन्दा हेर छोरो छैन महाराज, छोरो जङ्गलमा भागेर गयो, कसरी गरौँ भन्दाखेरिमा उता वरुणले नारायण ए दिए सराप, त्यसै बेला अवसरमा दिए सराप। नारायण हेर कस्तो दिए सराप भने हे महाराज हजुरले मलाई धेरै पटक झुक्क्याउनु भयो, अब झुक्क्याइसक्नु भएपछि अब हजुरलाई किनभने जलरोग लागोस् भनेर जब यस्तो सराप दिएपछि हेर किनभने लागो दारुण सराप तक्षण महाग्रस्तै गरो रोगले, बैलाए नृपति त्यसमाथि मनमा छन् पुत्रका शोकले। नारायण ए कसो गर्ने हो, लौ न भन सुनाइकन कसो गर्ने हो। नारायण किन अब म छोड्नु त भन्ने हे किन भनेदेखि जब यसरी राजा किनभने साह्रै गरेर राजा रोगले ग्रस्त भए। जब रोगले ग्रस्त भएर किनभने उता छोराले थाहा पाए वनमा रोगले ग्रस्त गरो पिता कन यहाँ भनेर साह्रै दुःख गरेर कष्ट गरे, रोगले ग्रस्त भयो। अब जान्छु घरमा भन्दाखेरि उता इन्द्र आएर भने नारायण ए जान हुँदैन। पानी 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 भन्नु भयो इन्द्रजीले जान हुँदैन। नारायण ए बाबु किन भनेदेखि तिमी गयौ भने पक्कै पनि मर्छौ यज्ञमा, तिमी जान हुँदैन भन्दाखेरि हेर तिनको चित्त बुझेर वनमै बसे। फेरि एक वर्ष बित्न गयो। एक वर्ष बितेपछि साह्रै पिताजीलाई साह्रै कष्ट छ अरे, किनभने पितालाई हेर्न जानु पर्यो, अब म मरे नि मर्छु भनेर जान तयार हुँदाखेरि फेरि पनि इन्द्र आएर भन्न लागे, ए बाबु नारायण ए जान हुँदैन, रोक्नु भयो इन्द्रजीले जान हुँदैन। नारायण। जब यसरी जब इन्द्रले रोकेपछि अब उता पितालाई पनि साह्रै कष्ट भएर हेर राजा हरिचन्द्रले अब के गर्ने त भन्दा आफ्ना गुरु वशिष्ठलाई डाकेर, ए गुरु अब मलाई त किनभने रोगले पनि ग्रस्त गरो, छोरो पनि जङ्गलमा गयो, मर्न पनि काल आएन, बाँच्न पनि सकिनँ, किनभनेदेखि नारायण ए कसो गरे नि हो भन्न लागे हरिचन्द्र कसो गरे नि हो। नारायण हे गुरु अब मर्ने भए के गर्ने भन्दा उता गुरुले भन्नुभयो, हे महाराज अब हजुरले किन भनेदेखि एउटा कोही दुखी दरिद्री ब्राह्मणको कसैको छोरो छ भने त्यो छोरो किनेर क्या महाराज हजुरले यज्ञ गर्नु पर्यो। एउटा छोरो किनेपछि छोरै हुन्छ, त्यही छोरो ल्याएर किनेर हजुरले यज्ञ गर्नुहोस्। नारायण यही नै वचन आफ्ना गुरु वशिष्ठको यही नै वचन। नारायण जब गुरुको यस्तो अब जब यस्तो गुरुको वचन भएर हेर आफ्ना भाइ मन्त्री सारा डाकेर भन्न लागे हरिचन्द्र महाराज, ए बाबु हेर आज म रोगले ग्रस्त भएँ, एउटा बालक ब्राह्मणको कोही खोजेर लिएर आउन जाऊ भनेर कतै किन्न भनेर नारायण ए खोज्न पठाए।